परमानन्द मङ्गलमय भगवानका अमृतहरू आस्वादन गर्दै हामी सम्पूर्ण पूर्वीय सभ्यतामा हुर्किएका जनहरू, पूर्वीय सभ्यता अति मनोहारी र वैदिक सनातन धर्म अति मङ्गल्यमय प्राणी मात्रका लागि छहारी दिन सक्ने यस्तो दिव्यमय भगवानका अमृतहरू छन्। पूर्वीय वाङ्मयमा, शास्त्रहरूमा मङ्गल्यमय सम्पूर्ण जीव मात्रलाई परमात्माको स्वरूपमा पूजित गरिन्छ। भगवानको स्वरूपमा सबै प्राणी मात्रलाई समय अनुसार सेवा हुने गर्दछ। त्यसो हुनाले अणुदपि अहियान महादपि महियान, अणुभन्दा पनि सानो, आकाशभन्दा पनि ठुलो भगवान नारायण परमात्मा सबै प्रकृतिका एक एक कणहरूमा अवस्थित हुनुहुन्छ भन्ने भावनाले परमात्माको स्वरूपलाई नै सम्झेर समयमा सबै जीव मात्रलाई सम्मान गरिन्छ। यस्तै गरेर भगवानका गलामा नागको माला धारण गरिबक्सेको छ, भगवानले मुण्डमाला धारण गरिबक्सनु भएको छ। भगवानले जसको हृदयमा राम नाम जपेर मरेको शरीर छ, त्यो राम नाम जप्ता जप्तै खरानी भएको शरीर कति अझै कति पावन होला यो राम नाम भन्दा भन्दै नाम सुमिरण गर्दा गर्दै अन्त्य भएको शरीर भनेर भगवान महादेवले त्यो विभूति, शरीरको विभूति धारण गर्नुहुन्छ। र भगवान सर्वदा त्र्यम्बकेश्वर भएको हुनाले सर्वदा नागको हार धारण गरेर मृग चर्ममा राज गरिबक्सेर भवानी शङ्कर सम्पूर्ण जीव मात्रका लागि अभय प्रदान गर्नुहुन्छ। जो जनहरू मेरा पासमा आउँदछन्, सङ्केत गर्नुहुन्छ भगवान प्रभुले, आउँदछन्, ती जनहरूले शक्ति पाउँछन्, ती जनहरूले भक्ति पाउँछन्। र जति बेर मैले ठुला ठुला तक्षक नागहरू, कर्कट नागहरू, नाग अनेक प्रकारका नागका राजा हुनुहुन्छ, त्यो सबैलाई मेरो साथमा राखेको छु। कारण किन भन्दाखेरिमा अनि असाध्यै विष वमन गर्दछन् यिनीहरूले, असाध्यै नराम्रो विष वमन गर्दछन्, जनहरूलाई दुःख हुन्छ। भगवानले जब स्पर्श गरिदिनुहुन्छ ती पावन हुन्छन्। यसैले सर्वदा भगवानले अहम ब्रह्मोस्मि द्वैताद्वैतवादमा बाहिरका प्रपञ्चहरू सारा छोडेर यो अद्वैत हो कि द्वैत हो, एकाकार ब्रह्म भयो। अब हामी समुद्रमा गएर स्नान गर्दैछौँ, अब कति स्नान गर्ने, पुरै डुबुल्किने लगाउने हो कि त्यतैतिर अलिकति स्नान गरेर फेरि फर्किने हो कि, यही प्रकारद्वारा स्नान हुन्छ। यस्तै भवसागरमा आएपछि जनहरूले राम्रा वा नराम्रा अनेक प्रकारका कार्यहरू गरिरहेका हुन्छन्। संसारको विषैलो विषमा फसेर ब्रह्मानन्दको आनन्दलाई भुलिरहेका हुन्छन्। अरू चिन्तनको विषय त टाढा जाओस्। त्यसो हुनाले हाम्रा सम्पूर्ण वैदिक सनातन धर्ममा पूर्वीय सभ्यताको दिव्यमय रसराज स्वरूप भगवानका लीला अनुकरणीय छैनन्, वन्दनीय छन्।
भगवानले ती सतो रजो तमोगुणमय वस्तुहरूलाई रहित गरेर आनन्द घन सत्यम शिवम सुन्दरममा जीवलाई जोडिदिन्छ, अथवा भएका विकारहरूलाई नाश गरेर यी विकारहरूलाई जो मेरा शरणमा आउँदछन् यिनीहरूलाई हामीले ग्रहण गरेर मोचन गर्दछौँ। त्यसैले हामी भगवानको पूजा गर्दछौँ, आराधना गर्दछौँ, मङ्गल्यमय स्वरूपहरूको गान गरेर बारम्बार मङ्गलादि इति मङ्गल आनन्दका घन भगवान परमात्मालाई दिव्यमय अमृत आदि स्वरूपहरू आख्यान गरेर सर्वदा जीवहरू धन्य हुने गर्दछन्। भगवान साक्षात् बलराम सङ्कर्षण प्रभु अनन्त शेष हुनुहुन्छ, नागराजहरूका राजा हुनुहुन्छ। त्यसैले सर्वदा नाग पञ्चमीको दिन जब आउँदछ भगवान परमात्मा नाग रूपमा घर घरमा पाल्नुहुन्छ। नागेन्द्र हाराय त्रिलोचनाय, किनभने नाग भनेको भगवान नारायण सङ्कर्षण दाउ दयाल प्रभु हुनुहुन्छ। सम्पूर्ण प्राणी मात्रको लाई अभय प्रदान गर्ने, प्राणी मात्रको दुःखलाई नष्ट गर्नेवाला हुनुहुन्छ। त्यसो हुनाले घर घरमा मङ्गल्यमय समय नाग पञ्चमीका दिनमा नागको पूजा गरेर गाईको दुध, गाईको गोबर, गहुँ र शुद्ध जलहरूद्वारा अभिषेक गरिकन भगवानको घरका बाहिरी स्थानमा जुन सुरक्षित स्थान छ, यहाँ कुनै पनि प्रकारका विद्युत अग्नि भयम नास्ति लिखितम गृहमण्डले भनेको छ। घरका ढोकामा टाँस्नु पर्दछ अनि त्यहाँ विशेष गरेर पैसा राखिन्छ, दुर्वा दुबो राखिन्छ, यो शुभ होस् भनेर नागराजको शिरमा सर्वदा यो शुभमय सगुन हो र यो घरमा कहिल्यै पनि विघ्न नआओस्, अकाल मृत्यु नहोस्, गरिबता नआओस्, शरीरमा अनेक प्रकारका रोग व्याधिहरूले जनहरू ग्रसित नहुन् भनेर नागराजलाई हामी पूजा गर्दछौँ। नागराजलाई हामीले घर घरमा भित्र्याएर आजका दिनमा सारा स्थानहरूमा सेवा भइरहेको छ। घर घरमा जनहरू स्नान बन्धनहरू गरेर शुद्ध निवृत्त बनेर नागराजलाई पूजा गरेर आरती निराजनादि मङ्गल गाइरहेका छन्। र स्थान स्थानमा आज विशेष गरेर हामीले हाम्रा करुणामय मच्छिन्द्रनाथको दर्शन गर्यौँ। भोटो जात्रा भयो। यो टौदहमा आज ठुलो प्रकारको मेला लाग्ने गर्दछ। यस्तै गरेर नागदहमा हजारौंका सङ्ख्यामा नागराजको पूजा गर्नका लागि बिहानैदेखि भक्तजनहरूको ओहिरो लाग्दछ। किनभने तिथिका दिनमा भगवानको पूजा गर्नाले भगवान नारायण प्रसन्न हुनुहुन्छ। नागराज प्रसन्न भएमा जनहरूलाई सम्पूर्ण प्रकारका विघ्नहरूबाट रहित हुन्छ। असत्यमाथि सत्यको विजय हुने गर्दछ। अनेक प्रकारका घरमा विघ्न आउनेवाला छन् भने नागराजको पूजा गरेबाट, नागराजको पूजा गर्नाले भगवान श्रीकृष्णको पूजा हुन्छ, भगवान त्रिलोकीनाथ भगवान शिवको पूजा हुन्छ, भगवान सारा देवताहरूको पूजा हुने गर्दछ। यसैले भगवान परमात्मा जति बेर लीलाहरू गरिबक्सिन्छ, सङ्कर्षण अनन्त शेष पनि त्यो ठाउँमा पुगिहाल्नुहुन्छ। हामीले माङ्गल्यमय कार्यहरू गर्दछौँ, अनन्त शेष त्यो ठाउँमा पुगिहाल्नुहुन्छ। त्यसैले सर्प भगवानका गहना हुन्। हामी रुद्राभिषेक सर्पको पूजा गर्छौँ। नन्दी भगवानका सेवक दास हुन्, नन्दीश्वरलाई हामी पूजा गर्दछौँ। गरुड भगवानका सेवक हुन्, गरुडलाई हामी पूजा गर्दछौँ। अब नागको दिव्यमय प्रकारद्वारा भगवानका सेवामा सर्वदा समर्पित छन्। हजुरहरूले श्रवण गरिबक्सेको छ। अहङ्कारका कारणले जति बेर ब्रजवासीहरूले धेरै दुःख पाए, ब्रजवासीहरूलाई अनेक प्रकारका दुःख अप्ठ्यारा असजिलाहरू परे, नागले अनेकका विषका कारणले यमुना जल दूषित भइन्। भगवान कृष्णका अगाडि गएर ग्वालबालहरू सबै फटाफट गाई पनि मर्न लागे, ग्वालबालहरू पनि पानी खान नपाएर छटपटाउन लागिसके। भगवान कृष्णसँग पुकार गरे। भगवानले विचार गर्नुभयो, आज मेरा शङ्कर्षण दाउ दयाल घरमै बस्नुहुन्छ, आज ग्वालबालहरूसँग गेद खेल्नका लागि यमुना पुलिनमा जानु पर्यो भन्ने विचारले सवारी भयो। भगवान जानुभएको त्यो खेल्दै त्यो गेद गएर जहाँ नागराज बस्दथ्यो, कालिया नाग बस्दथ्यो, त्यही ठाउँमा पुग्यो। त्यो सच्चिदानन्द आनन्द घन कृष्ण नडराइकन फुत्त उफ्रेर त्यही नाग भएको ठाउँमा जानुभयो। सब डराए, रोदन क्रन्दन गरे सबैले। हाय कृष्ण, अब यो विषैलो विष वमन गर्ने सर्पले खाने भयो भन्ने विचार गर्नुभयो। शान्ति शान्ति, सब शान्ति बस, म राम्रै छु भनेर सङ्केत गर्नुहुन्छ भगवान्ले। सबै रोदन क्रन्दन गर्न लागे। भगवान श्री कृष्णचन्द्र देव प्रभुबाट हेर्दै अति राम्रो मनोहारी देखिनुहुन्छ। कस्तो? पीताम्बरधारी, बंशीधारी र मनोमोहक भगवान हँसिलो मुहारमा हुनुहुन्छ। यो हामीलाई कसले दुःख दिन आयो भन्ने ठानेर त्यो नागले अनेक प्रकारका विषहरू वमन गर्न लाग्यो, विषहरूद्वारा मार्ने विचार गर्यो। तर अनन्त विषका पनि विष, महाविष भगवान श्री हरि हुनुहुन्छ सज्जनहरू। यसैले हामीलाई अनेक प्रकारका टुनामुना विकार, अनेक प्रकारका धेरै विघ्नहरू आए भने सर्वदा हामीले श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भगवानको नाम उच्चारण गर्ने हुनु, हे वासुदेव, हे गोविन्द, हे गोपाल, हे शङ्कर्षण, हे नीलाम्बर, हे नील वस्त्र धारण गर्ने हे नीलाम्बर, श्वेत वस्त्र धारण गर्नुहुने हे सीताम्बर भनेर भगवानको नाम उच्चारण गर्नु कल्याण हुन्छ। भगवान नाच्न लाग्नुभयो, मन्सी बधाई बक्सिन्छ, अनेक नृत्य गर्न लाग्नुभयो, सबैले गान बजान गरे, डरले सबै अब के हुन्छ, झन् शरीर फैलाएर कालिया नागले भगवानको शरीरलाई बाँध्न लाग्यो। भगवानले शरीर विशाल बनाउनु भयो, किनभने अनन्त वीर्य वीर्यस्मी, सारा शक्तिका मालिक श्री कृष्ण हुनुहुन्छ। सारा प्राणीहरूका हृदयमा श्वास प्रश्वास रूपमा त्यो नारायण घुमिरहेको हुन्छ। 49 मरुद्गणहरूका अधिष्ठा भगवान वासुदेव सर्वम हुनुहुन्छ। त्यसैले हामी गाउँछौँ वासुदेव भनेर भन्दछौँ। वासन त वासुदेवस्यम वासीत्यम भुवनत्रयं सर्वभूत निवासोसी वासुदेव नमस्तुते भनेर वासुदेवको भजन गर्दछौँ। भगवानले कालिया नागको बललाई बिस्तारै क्षण गर्नुभयो। काम गर्न छोडो शरीरले। नागपत्नीहरूले भगवानलाई अनेक प्रकारका बिन्ती भाव गरे, भगवान हाम्रा स्वामीलाई नमारिदिनुहोस्, हाम्रो जातै यस्तै हो प्रभु, हजुरले विष दिनुभयो, हजुरले अनेक प्रकारका यो शरीरमा विष भरिदिनु भयो, नागलाई विष भएन भने के काम, ब्राह्मणले वेद जानेन भने के काम, क्षत्रियले युद्ध गर्न जानेन भने के काम, वैश्यले व्यापार गर्न जानेन भने के काम, शूद्रले सेवा गर्न जानेन भने के काम। शेषै कर्मणजम कृष्ण, आफ्नो आफ्नो कर्म जीवले गर्न जानेन भने त्यो वर्णको के काम छ। त्यसैले ब्राह्मण हो कर वेद न जाने, ब्राह्मण भएपछि वेद पढ्न जान्नुपर्छ। हरि ओम मा स्वस्ति न इन्द्रो, कहीँ गएर त्यसै कपा कप खाने होइन, कहीँ पनि गएर हतार हतार कसैले केही दिए चिया पानी केही चिजहरू पनि ब्राह्मणले खाने होइन। के गर्ने? एक दुईटा मन्त्र पढिदिने, स्वस्ति वाचन गरिदिने, मङ्गलमय वचनहरू दुईटा बोल्ने अनि दिएको प्रसादहरू ग्रहण गर्ने। जय श्री राधे। यो दिव्यता हो, किनभने ब्राह्मण भनेको कल्याण गर्ने पाठ हो, विषय हो। गएर कसैकामा कल्याण गरेन भने अन्न मात्रै भोजन गरेर आउँदा नि कल्याणै हुन्छ, तर कल्याणका लागि दुई शब्द वाचन गरिदिनु उत्तम हुन्छ। त्यसैले योगीन्द्र सन्त महामुनिजनहरूको समागम भयो भने त्यो कल्याणको स्थान हो। दुई शब्द उहाँहरूले कल्याणका लागि वाचन गरिदिनु भयो भने त्यो त अरू कहाँ हो कहाँ कल्याणमय भयो। सबै डराउन कराउन लागे, तर नागपत्नीहरूले भगवान हाम्रा स्वामीलाई बचाइदिनुहोस्, हामी विधवा हुन्छौँ, हामी सारा प्रकारका भेटहरू हजुरलाई मणिसहित नागमणिसहित हजुरको सेवा गर्दछौँ भनेर सारा 56 भोग 84 व्यञ्जन जे आफूसँग अनुकूल हुन्छ सो राम्रो श्रृङ्गार गरेर आफ्ना स्वामीका साथमा भगवानका चरण कमलको वन्दन गरेका छन्। नागपत्नीहरूले स्तुति गरे, भगवानलाई नागमणिसहित दिव्यमय भोजनहरू अर्पण गरे र हाम्री असाध्यै राम्री कन्या नागपत्नी हजुर दिव्यमय प्रकारद्वारा यी सुन्दरीलाई स्वीकार गरी बक्स्योस् भनेर प्रदान गरेका छन्। त्यसैले अष्टपटरानीमा कालिय नागको विषय पनि सर्वदा प्रकारले आउने गर्दछ। भगवान परमात्मा सबैले सेवा गरेपछि अलिकति माफ मागेपछि क्षमा मागेपछि खुसी भइहाल्दछ। यसरी म सर्वदा जान्दछु भन्ने अहङ्कार छोडेर बडाजनका अगाडि म केही पनि जान्दिनँ, हजुरले सिकाएको हुनाले अलिअलि हिँड्न डुल्न बोल्न जानिन्छ, नभए त्यति विषय जानेको छैन भनियो भने उसले अरू सिकाउँछ नि। गुरुजनहरूका अगाडि शिष्य कहिले पनि जान्ने हुँदैन, जत्रै ठुलो भए पनि गुरुले अलिकति अरू सिकाइदिनुहुन्छ। गुरु सर्वदा पनि आफ्नो शिष्यको केही न केही कमजोरी भएको देख्दछ। आमा बुवाले जति ठुलो भए पनि आफ्नो सन्तान साधारण नै रहेको देख्छन्, चाहे वैज्ञानिक होस्, चाहे पाण्डित्य होस्, चाहे कोही होस्, यो स्वभाव हो। भगवान नागपत्नीहरूले नागराजलाई पति रूपमा पाए, प्राणदान दिनुभयो भगवानले र खुसी भएका नागराज सहित नागपत्नीलाई भगवानले आज्ञा भयो, तपाईँहरू यो ठाउँ छोडिदिनुहोस्, यो ठाउँ छोडेर रमणद्वीपमा गएर बस्नुहोस्। रमणद्वीपमा तपाईँहरूको बस्ने ठाउँ बनाएको छ। भन्दा भगवान त्यहाँ त गरुड हजुरका वाहन आउँछन्, गरुडले सर्वदा हामीलाई खाइहाल्छन्। भन्दा मैले आज तपाईँलाई छोएको छु, आज मैले तपाईँहरूलाई स्पर्श गरेको छु, मैले आशीर्वाद दिएको छु, जसले मलाई भेटो, जसले मेरो संसर्ग गर्यो ती त भक्त भइगए नि। गरुड पनि मेरै भक्त हुन्, तिमीहरू पनि मेरै भक्त हो। अस्ति गरुडले मेरो भक्त भनेर चिन्दैन थियो, तिमीहरूलाई खान्थ्यो, तिमीलाई मैले लाल मोहर लगाइदिएको थिइनँ। अब जहाँ गए पनि ब्रजराज कृष्णका परम प्रेमी कालिया नागहरू हुन् भनेर तिमीहरूको सुरक्षा गर्दछन्। गरुडले सर्वदा सेवा गर्दछन्, जाओ रमणद्वीपमा गएर बस भनेर भगवानले आज्ञा भएको छ। यस्तो नागराजको दिव्यमय स्वरूप छ। भगवान नागका पनि नागेश्वर हुनुहुन्छ। त्यसैले नागराजलाई सर्वदा कृष्णको रूपमा पनि पूजा गरिन्छ। कृष्णको स्वरूप साक्षात कल्याणमय छ, आनन्दमय छ। दाउ दयाल सर्वदा अनन्त शेष हुनुहुन्छ। भगवानको सेवाका लागि जहाँ प्रभु लीला गर्न सवारी हुन्छ, अनन्त शेष त्यो ठाउँमा भूत पुग्नुहुन्छ। कल्याण भइहाल्दछ परमात्मा। कृपा गरेर रमणद्वीपमा बस्न लाग्नुभयो। सबै ब्रजवासीहरूले कृष्ण त झन् राम्रो भएर आउनुभयो। पानी यमुना जल पनि शुद्ध भयो। ग्वालबालहरू अब त्यो शुद्ध पानी खाएर स्नान बन्धन गरेर आनन्दमा रमण गर्न थाले। तर यसै समयमा सबै ब्रजवासीहरूले भगवान केही लाग्यो कि, यस्ता सर्पहरूको विषहरूले कुनै असर पर्यो कि भनेर नन्द बाबा नन्द रानीले अनेक प्रकारका मन्त्रहरू पढेर ब्राह्मणहरूलाई बोलाएर स्वस्ति वाचन गराउनु भएको छ। त्यो स्वस्ति वाचनद्वारा पाठ गरेर भगवानलाई तिलक धारण गराइदिनु भयो। अनेक गौदानहरू ब्राह्मणहरूलाई गराउनु भएको छ। तितिक्षु जनहरूलाई, गरिब जनहरूलाई भोजनको व्यवस्थाहरू गरिबक्सेको छ। किनभने जसले अन्न प्राप्त गर्न सकेन, भोकले छटपटाइरहेको छ, त्यसलाई अन्नदान गर्नुको महादान हुने गर्दछ। कृपामयी आनन्दमयी सुखमयी भगवान परमात्मालाई छातीमा टाँसेर नन्दरानीले मेरो बाबु गोकुलमा सारा प्रकारका पुतना, धेनुकासुर, अघासुर, बकासुर, तृणावर्त यी राक्षसहरूले कंसका अनुचरहरूले दुःख दिए। फेरि खेल्न जाँदा पनि, गौचरण गर्न जाँदा पनि जहाँ पनि राक्षसै राक्षस भेटिने। अब त मेरो बाबुलाई केही नहोस्, शान्ति होस् भनेर ब्राह्मणहरूसँग आशीर्वचन लिनुभएको छ। केही लागो डरायो कि सातो गयो कि भनेर सातो बोलाउँदै हुनुहुन्छ। भगवान वास्तवमा मायाका कारणले ऊ पनि बाँधिन्छ, प्रेमका कारणले परमात्मा पनि बाँधिन्छ। प्रेम वश भएर गुराई, प्रेमका वशमा भगवान परमात्मा सर्वव्यापी आनन्द स्वरूप शोभित हुनुहुन्छ। त्यस्ता भगवानले नागलाई क्षमा याचना गरेर नागपत्नीहरूद्वारा भगवानलाई निराजन गरिकन मङ्गल्यमय श्रीहरिको मङ्गल स्तोत्र गरेका छन्। नागपत्नीहरूले भगवानको लाई जुन दिव्यमय भोग लगाउनु भयो, भगवानले त्यो भोग सहस्र स्वीकार गरिबक्स्यो र दिव्यमय आनन्दले सुसज्जित हुनुभएका, सुखले आनन्दित भएका यज्ञ पत्नीहरू जसरी भगवानको स्तुति गरिरहेका थिए, यस्तै नागपत्नीहरूले धुमधाम भगवानको स्तुति गरे। नागराजसहित भगवानलाई दण्डवत गरेर रमणद्वीपमा पाल्नुभयो। आज कसैको डर भएन, कसैको भय भएन। यसैले नागको पूजा गर्दा भगवान कृष्णको पूजा गर्नु, नागको पूजा गर्दा भगवान शिवको प्रतिमा धारण गर्नु, भगवानका नामहरू उच्चारण गरेर अगस्तस्य पुलस्तस्य वैशम्पायन एव च सुमन्तु जैमिनी शैव पञ्चैते वज्रधारकः। अनेक प्रकारका चट्याङ भनेको ठुला ठुला विघ्नहरू हुन् संसारमा आइपर्ने अथवा प्राकृतिक प्रकोपहरू आइपर्ने हुन्छ। यो केही नहोस् भनेर अगस्त पुलस्तस्य वैशम्पायन एव च सुमन्तु जैमिनी शैव पञ्चैते वज्रधारक। यी पञ्चमुखी महादेव जसरी शोभित हुनुहुन्छ, यसै यी पाँच प्रकारका नागहरू घर घरमा शोभित भएपछि निराजन गरेर उहाँलाई भोग लगाएपछि पर्वहरूको आगमन हुन्छ। किनभने अब हामीलाई विघ्नको डर भएन, हामीलाई ठुला बाढी पहिरोहरूको त्यति डर भएन, चट्याङहरू आउने, आगो लाग्ने यी चिजहरूबाट सुरक्षित हुन्छ। यसैले नागको पूजा सर्वदा जनहरूले आफ्नो रक्षाका लागि कवच रूप ठानेर जब पञ्चमीको दिन आउँछ त्यो दिन श्वेत पुष्प, अक्षता, दही, गाईको घिउ, पञ्चामृत आदि एवं दुधद्वारा अभिषेक गरेर पूजा गर्नुपर्दछ। जहाँ प्रतिमा स्थापना गरिएको छ त्यहाँ त नागराजको अनन्त सहस्र शिखा नामले नै पूजा हुन्छ, किनभने नारायणको स्वरूप नै अनन्त शेष हुनुहुन्छ। भगवान परब्रह्म परमात्माको यो माङ्गल्यमय शुभमय दिन छ, पर्वको आगमन भएको छ। हाम्रा घर दैलोहरूमा हामीले वरण गरेर राखेका गुरुजनहरू पाल्नुहुन्छ र घर घरमा आज मन्त्र पढेर अगस्तस्य पुलस्तस्य वैशम्पायन एव च सुमन्तु जैमिनी शैव पञ्चैते वज्रधारकः मुने कल्याण मित्रस्य, यस्ता प्रकारका अनेक मन्त्रहरू पढेर गुरु महाराजहरूले नागको पूजा गरिदिनुहुन्छ, निराजन गराइदिनुहुन्छ। जो सबल र सक्षम हुनुहुन्छ उहाँहरूले आफै पनि ब्राह्मणहरूको उपस्थित हुन नसके गर्न सकिबक्सिन्छ। आज विशेष गरेर नाग पोखरीमा ठुलो मेला लागिरहेको छ। भगवान साक्षात नागेन्द्र हाराय त्रिलोचनाय भगवान आशुतोष त्रिपुरारी प्रभु सबै स्थानहरूमा जीव मात्रलाई अज्ञानबाट प्रकाशमय उज्यालोमा लिनका लागि सारा अहङ्कारजन्य वस्तुहरूलाई, अहङ्कारजन्य स्वरूप स्वभावलाई अन्त्य गरेर मङ्गल्यमय सुख शान्ति समृद्धि प्रदान गर्नका लागि भगवान सवारी भइबक्सिन्छ। यस्तो मङ्गल्यमय दिनमा सबै सारा स्थानहरूमा सारा जनहरूले घर घरमा जहाँ नागको स्थापना भएको छ ती वेदीहरूमा, ती स्थानहरूमा पूजा गरेर मङ्गल उत्सव गर्नुहोला। सकिन्छ भने 108वटा रोटी, यस्तै गरेर बाटेको धुप अथवा गोकुल धुप, साल धुप, यस्ता प्रकारका धुप उहाँलाई मनपर्छ। उहाँ यो सिङ्के धुप छ नि, यो त्यति मन पर्दैन, नागका लागि उपयोगी हुँदैन। कारण किन भन्दाखेरिमा भगवान साक्षात शुद्ध स्फटिक मणि जस्तो चैतन्य रूप नै हुनुहुन्छ। सम्पूर्ण प्राणीहरूका दुःखलाई नाश गर्नेवाला हुनुहुन्छ। श्वेतवर्ण स्वरूप दाउ दयाल नै अनेक रूपमा सवारी भइबक्सिन्छ। त्यस्ता हरिया, राता, निला, सेता, कोही उड्नेवाला, कोही विशाल नागराजहरूको दर्शन हुने गर्छ। यस्तै गरेर आज साक्षात मच्छिन्द्रनाथको जुन भोटो हामीले दर्शन गऱ्यौँ, त्यो दिव्यमय नागको पूजा टौदहमा हुने गर्दछ। यति मात्र होइन, सम्पूर्ण कुना कुना भगवानका एक एक वस्तुहरूमा आज नागको पूजा प्राणीहरूले गर्नुपर्दछ। अथवा शान्त स्वरूप धारण गरेर शेष नागको आसनमा नै शयन गर्नुहुने, सम्पूर्ण प्राणीहरूका कल्याणका विषय सतो रजो तमो गुणबाट रहित हुनुभएका अव्यक्त आनन्द घन परमात्माको साक्षात नागराज स्वरूपमा पूजा हुने गर्दछ। भगवान शशिशेखर भगवान शिवको पूजा सर्वदा नागराजहरूको स्वरूपमा पूजा हुने गर्दछ। सारा देवादि देवहरू अनेक रूप धारण गरेर भगवानको यो दिव्यमय स्वरूपको दर्शन गर्दछन्। यसैले भगवान महादेवले भगवान रघुकुल तिलक प्रभुराम अनन्त शेषले सर्वदा प्राणीहरूका कल्याणका लागि दिव्यमय संसारको विकारबाट रहित हुनका लागि जनहरूले यो मङ्गल्यमय कार्य गरून् भनेर सन्देश गरिबक्सेको छ। सर्वदा भुल्लान् भनेर भगवान शिवले कण्ठमा दिव्यमय नागको माला धारण गर्नुभएको छ। भगवान सङ्कर्षण दाउ दयाल प्रभुको सेवा सम्पूर्ण प्रकारद्वारा नागराजको सेवाद्वारा नै शोभित हुने गर्दछ। घर घरमा सारा विघ्नहरूबाट रहित हुनका लागि, अनेक प्रकारका विघ्नहरू शत्रुहरूबाट जनहरू बच्नका लागि, भयम नैव कहिले पनि त्यो भय डर अप्ठ्यारोपना नहोस् भनेर नागराजको घर घरमा ढोकामा स्थापना गरेर मन्त्रद्वारा सुपूजित गरिन्छ। यसद्वारा जनहरूको कल्याण हुने गर्दछ, घर वंश परम्पराहरूको कल्याण हुन्छ। यसैले नागपञ्चमीका दिनमा सबै जनहरूले माङ्गल्यमय घर घरमा र पर्व लागेको स्थानहरूमा गएर नागराजको दर्शन गरेर पुण्य लाभ गर्नुहोला। सबैलाई नागपञ्चमी मङ्गल्यमय समयको हार्दिक मङ्गलमय शुभकामना छ। जय श्री राधे, जय श्री राधे, जय श्री राधे।